यस कार्यक्रमको सहयात्री स्याङदन कलेक्सन।
राज्य कर्मचारी फेडरेसनको एउटा राज्य सरकारी कर्मचारी र यो हामी सम्पूर्ण अतिथिगणको प्रवेशपछि हामी उहाँहरूको आसनपछि र सबै अतिथिगणलाई हामी यसरी हलभित्र प्रवेश गरिसक्नु भएको छ र अब हाम्रो औपचारिक कार्यक्रम सुरु गर्नको निम्ति।
तत्वावधानमा आयोजित यस सांगठनिक सभामा उपस्थित त्यसरी नै हामी यहाँ मञ्चमा फेरि पनि निम्त्याउँदछौँ श्रीमती एक्स एमएलए खरसाङ एसी। फेरि पनि यहाँ निम्त्याउन चाहन्छु श्रीमान विकास राई, अनरेबल रेस्पेक्टेड सभासद 34 GTA constituency, सरलाई पनि यहाँ मञ्चमा निम्त्याउँदछु। अहिले सम्माननीय रणधीर दत्तजी।
आज यो कर्मचारी फेडरेसनको सभाका सभापति महोदय, कर्मचारी फेडरेसनका स्टेट कन्भेनर प्रताप नायकज्यू अनि उहाँसँग आउनुभएका सहयोगी स्टेटका स्टेरिङ कमिटीका मेम्बरहरू, भूतपूर्व एमपी म्याडम, सभासदगण, कर्मचारीहरूलाई तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छु। शुभकामना किन भने आज सायद यो प्रथम होला पहाडमा फेडरेसनको सायद यसरी जमात भएर मिटिङ भएको, अनि तपाईँहरू ढुक्कसँगले यो मिटिङमा आउनुहुँदैछ आज। अनि पहिला किनभने स्टेटको कुनै पनि फेडरेसनको मिटिङ आउँदा कर्मचारीहरू भित्रबाट कर्मचारी हो सरकारसँग मनबाट त मिलेर बस्नु चाहन्छ नि जहिले पनि। हेर्नुहोस्, यस्तो अवस्था थियो पहाडमा, तपाईँहरूले चाहेको कुरो गर्नै सक्नु हुँदैन थियो कर्मचारीहरूले। किन कर्मचारी भनेको चाहिँ सरकारसँग मिलेर काम गर्नै पर्छ। हेर्नुहोस्, जुनै पनि सरकार आओस् सरकारसँग मिलेर काम गर्नुपर्छ तपाईँहरूले। अनि त्यो इन्भाइरोमेन्ट आज भयो अनि भोलि कालेबुङ दार्जिलिङमा पनि हुन्छ होला। अनि म तपाईँहरू माझमा आज सबै काम छोडेर आउनुको मुख्य कारण चाहिँ तपाईँहरूको कन्फिडेन्स बढाउनु हो। तपाईँहरू ढुक्कसँगले कर्मचारी सङ्गठन गर्नु पाओस् भनेर आएको हेर्नुहोस्। अनि मैले यो कर्मचारी सङ्गठनको फेडरेसनको मिटिङ हुनुभन्दा अगाडि नै मैले फेडरेसनको हाम्रो कालेबुङ डिस्ट्रिक्टको प्रेसिडेन्ट, दार्जिलिङको डिस्ट्रिक्टको प्रेसिडेन्ट उहाँहरूसँग मेरो वाद विवाद भयो र मैले उहाँहरूलाई पनि भनिदिएँ नि, हाम्रो कर्मचारीको प्रेसिडेन्टहरू पनि तपाईँहरू पनि फेडरेसनको मिटिङमा जाँदा हुन्छ, कर्मचारीको मिटिङ हो सुन्दा हुन्छ। किनभने हामी बीजेपी पार्टी तृणमूलसँग एलायन्स छौँ र फेडरेसन तृणमूल हो भने हाम्रो कर्मचारी बीजेपी पार्टी हो। तपाईँहरू दुईजनै कर्मचारी मिलेर बस्नुपर्छ। हेर्नुहोस्, दुईजनै कर्मचारी मिलेर बस्नुपर्छ। यसमा हामीले बीजेपी पार्टीको कर्मचारी फेडरेसनको कर्मचारी भनेर आनथाप गर्नु हुँदैन। कर्मचारी कर्मचारी हो। र तपाईँहरूको यो मनसायबाट तपाईँहरूलाई जो कन्फिडेन्स बिल्डअप गरिदिनु मात्रै म खासमा तपाईँहरूको आजको यस मिटिङमा उपस्थित भएको, जो तपाईँहरूलाई खुलेर काम गर्ने एउटा इन्भाइरोमेन्ट होस् ढुक्कसँगले। कि नभए विगतमा त अब फेडरेसन गर्दा पनि लुकी लुकी गर्नु पर्थ्यो नि त, गर्ने पनि डराउनु पर्थ्यो, खुलेर म फेडरेसनको भन्नु पनि पाउँदैन थियो। तर अब अहिले एउटा पहाडमा डेमोक्रेसी फर्किसकेको छ, जसले जे गर्दा पनि पाउँछ, तर राम्रो गर्नुहोस्, नझुकाइ गर्नुहोस्। तर हेर्नुहोस्, गर्दाखेरि झुक्काउनु चाहिँ हुँदैन। हाम्रोमा झुक्काउने बानी छ नि त। हिजो अस्ति एमपी इलेक्सनमा झुक्कायो हामीले सबले। फेडरेसन एलायन्स तृणमूल एलायन्स पार्टी हो, बीजेपी तृणमूलको एलायन्सको पार्टी हो, तर भोट आउँदा पनि त्यो सम्झिनुपर्छ। फेरि हामी फेडरेसन कर्मचारी पनि तृणमूल एलायन्सको हो, बीजेपी पार्टीको पनि तृणमूल एलायन्सको हो भनेर भोट आउँदा पनि याद गर्नुपर्छ है हामीले। हेर्नुहोस्, काम पर्दा मात्र सरकारको, काम नपर्दा चाहिँ दिल्लीको भन्नु हुँदैन फेरि हामीले। हेर्नुहोस्, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। हाम्रोमा त्यो छ नि, हामी अलिक लोयल छैनौँ, लोयल पनि हुनुपर्छ हामी। हेर्नुहोस्, जति पनि हामी जिटिए पनि हेर्नुहोस् स्टेट सब्जेक्टमा काम गर्छौँ, र जति पनि हामीले वेस्ट बेङ्गाल गभर्मेन्टकै सहारा लिएर हामीले पहाडलाई विकास दिलाउनुपर्छ। तपाईँहरू कर्मचारीको प्रब्लम भन्नुपर्छ। तपाईँहरूको धेरै प्रब्लम छ कर्मचारीको, धेरै सानो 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 प्रब्लम, तर त्यो ठुलो भएर जान्छ। जस्तै मैले अघि प्रताप नायकसँग बात मार्दा थियो, तपाईँहरूको हिल एलाउन्सको कुरा रहेछ, उहाँले सायद हिल एलाउन्स पनि तपाईँहरूको प्रब्लम सल्भ गरिदियो भन्नुहुँदै थियो। उहाँलाई मैले क्यालकाटा सिएमओ अफिसमा भेटेको थिएँ अस्ति म क्यालकाटा जाँदाखेरि, त्यहाँ उहाँसँग मेरो बातचित भयो, परिचय भयो र उहाँ पोजिटिभली यङ लिडर पाउनु भएको छ तपाईँहरूले कर्मचारीको, यङ डाइनामिक लिडर छ। तपाईँहरूको प्रब्लम उहाँले गभर्मेन्टसँग राख्नु सक्छ र प्रब्लम सल्भ गर्नु सक्छ। हेर्नुहोस्, हो म पनि गभर्मेन्टसँग मिलेर तपाईँहरूको प्रब्लम राख्नु सक्छु, म प्रब्लम सल्भ पनि गर्नु सक्छु। तर अझै हामी दुईजना मिल्यौँ, अझै ताकतसँगले बोलेर तपाईँहरूको प्रब्लम छिटो सल्भ हुन्छ नि त। अब तपाईँ हामी बाटोमा झगडा परिरह्यो भने को ठुलो र म ठुलोमा हामी सकिन्छौँ। हेर्नुहोस्, फेडरेसनले म फेडरेसन ताकतवर भएर बस्छ, हाम्रो कर्मचारीहरू हाम्रो ताकतवर भएर बस्छ, दुईजना ताकतवर, दुईजना मिल्नुपर्छ। अब हेर्नुहोस्, मैले त्यही कारण पहाडमा अस्ति भने पहाडभित्र जुन हाम्रो अर्गनाइजेसन कर्मचारी फेडरेसनको एउटा सानो कोअर्डिनेसन कमिटी बनाउनुहोस् अनि काम गर्नुहोस्, त्यसले गर्दा डिस्प्युट हुँदैन नि त। हेर्नुहोस्, किन तपाईँहरू कर्मचारीको भनौँ भने क्लियर पोलिटिकल कलर हुँदैन त्यसमा। तपाईँहरू कर्मचारी सङ्गठन किन गर्छ भने कर्मचारीको प्रब्लम सल्भ गर्नु हो नि त। तपाईँहरूलाई आफ्नो इस्युजहरू, प्रोभिडेन्ट फन्ड भयो, ग्रेजुएटी भयो, रिटायरमेन्ट प्रब्लम हुन्छ, प्रमोसन प्रब्लम हुन्छ, धेरै यस्तो प्रब्लम हुन्छ, त्यो प्रब्लमलाई सल्भ गर्नुको लागि हो नि त। र जुन आज पहाडमा तपाईँहरूले याद गर्नुभएको थियो, हिजो पनि तपाईँहरू यहीँ हुनुहुन्थ्यो, म पनि यहीँ थिएँ, र पहाडमा जुन डेमोक्रेसी फर्किरहेको छ, आज जसले जे गर्दा पनि पाउँछ, जसले प्रत्येक पब्लिकका सर्भिस दिने तपाईँहरूकोमा ताकत छ। प्रत्येक तपाईँहरूको मेकानिजमबाट पब्लिकले सहयोग र सर्भिस पाएको हुन्छ। र त्यति बेला तपाईँहरूले सरकारसँग मिल्नु चाहिँ कति इम्पोर्टेन्ट छ भनेर तपाईँहरूले बुझाउनु सक्नुपर्छ। हेर्नुहोस्, सरकारसँग मिलेर काम गर्दा चाहिँ कति इम्पोर्टेन्ट छ भन्नुहोस्। किन हामीले चाहिँ जब समय आउँछ नि, अब दिने बेलामा चाहिँ त्यो भुलिन्छ, फेरि दिने बेलामा यस्तो भुलिन्छ, यस्तो भुलिन्छ कि हिजो अस्ति कस्तो भुल्यौँ हामी भन्नुहोस् त। हामीले सब झुक्कायौँ भने आफै झुक्क्यौँ नि, भन्नुहोस् त। हामीले यो दुईटा डिस्ट्रिक्टबाट उल्टा भोट हाल्दा कसैलाई नोक्सान हुँदैन, हामीलाई नोक्सान हुन्छ, हामीलाई नोक्सान हुन्छ। हेर्नुहोस्, र हामी अरूलाई झुकाउनु थाल्दा आफै झुकी पठाउँछौँ र यो झुकिँदा चाहिँ फेरि हामीलाई नोक्सान हुन्छ। हेर्नुहोस्, यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ, कर्मचारीले यो सबले बुझ्नुपर्छ। र तपाईँहरूलाई आउने दिन पनि धेरै राम्रो भएर जाओस्। तपाईँहरूको जति सक्दो हामी मिलेर काम गरौँ, एकअर्कामा लडाइँ नगरौँ। तपाईँहरूको जुनै पनि फेडरेसन गरोस्, कर्मचारी सङ्गठन गरोस्, तपाईँहरू एउटा भएर एउटा लय, एउटा सुर, एउटा ताल भएर अगाडि बढौँ। र तपाईँहरूलाई धेरै धेरै शुभकामना। अनि म धन्यवाद पनि दिन्छु कलकत्ताबाट आउनुभएको प्रताप नायक, उहाँको टिमलाई। तपाईँहरू यहाँ आएर हाम्रो पहाडको कर्मचारीहरूको कुरा सुनिदिनु भयो, बुझिदिनु भयो, तपाईँहरूले प्रब्लम सल्भ पनि गरिदिनुहुन्छ भन्ने मैले आशा पनि राखेको छु। यस्तै हाम्रो मेलमिलाप सधैँ अगाडि भएर हाम्रो पहाड उन्नति लागोस् भन्दै मेरो सानो विचार यहीँ समाप्त गर्छु। धन्यवाद।